राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा पुगेका छन्। रविसँग सरकारले गठन गरेको जाँचबुझ आयोगले बयान लिँदैछ। त्यसैका लागि उनलाई ललितपुरको नखु कारागारबाट सिंहदरबार स्थित आयोगकै कार्यालयमा पुर्याइएको हो। ललितपुर प्रहरी परिसरका प्रमुख एसएसपी होविन्द्र बोगटीले लामिछानेलाई सिंहदरबार पुर्याइसकिएको जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको घटना छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछाने पूर्वपक्षका लागि कारागार रहेका बेला 24 भदौमा असुरक्षाको कारण देखाउँदै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। रवि बाहिर निस्किँदा कारागार प्रशासनले दिएको भनिएको पत्रको आधिकारिकतामा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोली गत सोमबार 24 भदौमा भएको घटनाको वस्तुस्थिति अध्ययनका लागि कारागारमै पुगेको थियो। त्यसको अघिल्लो दिन जाँचबुझ आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। अब आयोगले लामिछानेकी पत्नी निकिता पौडेल र रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालसँग पनि बयान लिने तयारी गरेको छ। यसैबीच जाँचबुझ आयोगका पदाधिकारीहरूले प्रहरी हेडक्वार्टरबाट सहयोग नपाएको गुनासो गरेका छन्। उनीहरू महानिरीक्षक चन्द्रकुबेर खापुङसँग असन्तुष्ट बनेका छन्। छानबिनका लागि आवश्यक विवरणहरू पटक पटक माग गर्दा पनि प्रहरी हेडक्वार्टरले नपठाएर असहयोग गरेको आरोप आयोगको छ। पटक पटक माग गर्दा समेत विवरण नबुझाएको भन्दै आयोगका पदाधिकारीहरू अनुसन्धानमा असहयोग गरेको आरोपमा कारवाही गर्नुपर्ने तहको छलफलमा पुगेका छन्। जाँचबुझ आयोगले 3 साता अघि नै 2 महिना अघिको जेएनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूको विवरण माग्दै प्रहरी हेडक्वार्टरलाई पत्राचार गरेको थियो। तर त्यो पत्र अनुसारको विवरण 3 सातासम्म प्रहरी हेडक्वार्टरले बुझाएन। यसमा प्रहरी महानिरीक्षक खापुङकै मुख्य भूमिका रहेको बुझाइ आयोगको छ। उनकै कारण फिल्डमा खटिएका प्रहरी इन्चार्जको विवरण हेडक्वार्टरले नपठाएको आयोगका एक सदस्यले बताए। पत्र पठाउन ढिलाइ गरेपछि आयोगका पदाधिकारीहरूले मौखिक एवं अनौपचारिक रूपमा प्रहरी प्रधान कार्यालयमा सम्पर्क गरी विवरण मागेका थिए। त्यसपछि भने प्रहरी हेडक्वार्टरले आन्दोलनको बेला जवानदेखि प्रहरी महानिरीक्षकसम्म सबैजना फिल्डमै रहेको जानकारी आयोगलाई गराएको थियो। 77वटै जिल्लामा प्रदर्शन भएकाले सबै प्रहरी फिल्डमै रहेको आशयको जवाफ हेडक्वार्टरले पठाएको थियो। हेडक्वार्टरको यो जवाफपछि आयोग झनै असन्तुष्ट बनेको छ। त्यो पत्रलाई गैर जिम्मेवार युक्त भन्दै जाँचबुझ आयोगका पदाधिकारीहरूले कारबाहीको चेतावनी सहित विवरण पेश गर्न अर्को पत्र पठाएका थिए। मागेको विवरण पठाउनुका साटो अनुसन्धानमा असहयोग हुने गरी अल्मल्याउने काम भयो भन्ने हाम्रो बुझाइ छ, जाँचबुझ आयोगका एक पदाधिकारीले भने। यसबारेमै थप विवरणका लागि हामी प्रयास गर्छौं, नभए थप छलफल गर्न छुट्टै बैठक हुन सक्छ। हेडक्वार्टरको यो जवाफपछि जाँचबुझले चेतावनी सहितको पत्र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई पठाएको थियो। आयोगले प्रहरी महानिरीक्षक खापुङलाई 24 घण्टाभित्र विवरण पठाउन र तत्कालीन इन्चार्जहरूलाई उपत्यका नछाड्न निर्देशन सहितको पत्र पठाएको थियो। यदि आयोगको पत्र अनुसार काम नभए मानहानिको कारवाहीसम्म हुने चेतावनी आयोगले पत्रमै उल्लेख गरेको थियो। त्यसपछि भने प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई पत्र लेख्दै जेएनजी आन्दोलनका बेला खटिएका प्रहरीका इन्चार्जहरूलाई उपत्यका नछाड्न भनेर निर्देशन दिएको थियो। यो पत्र प्रहरी हेडक्वार्टरले आयोगलाई पनि फरवार्ड गरेको थियो। अहिले भने फिल्डमा खटिएका कर्मचारीहरूको यकिन विवरणहरू पठाउने काम भएको भन्ने जवाफ आएको आयोग स्रोतले बताएको छ। यदि त्यो विवरण नआए कारवाहीसम्म हुने आयोगका एक सदस्य बताउँछन्।